दर्शकवृन्द नमस्कार। आज शिवरात्रिको दिन हामी पशुपतिको आसपास छेउछाउमा छौँ। यो चाहिँ गौरी घाटबाट आउने बाटो हो, जहाँ यहाँ माथिबाट पशुपति दर्शन गर्ने लाइन हो भने यो चाहिँ सर्वसाधारण मान्छे हिँड्ने बाटो हो। निशुल्क गुर्जो चिया बाँडिँदैछ भने निशुल्क स्वास्थ्य शिविरको व्यवस्था पनि छ। आएर आफ्नो प्रेसरहरू जताउन निशुल्क रूपमा पाइनेछ। आफ्नो खालको व्यवसाय पनि यहाँ चलिरहेको छ। गौरी घाटबाट आउने बाटो हो यो। एकदमै ठुलो लाइन छ, मान्छेहरूको भिड क्राउड छ। सुरक्षाकर्मीहरू पनि यत्तिकै लाइन बस्ने दर्शक महानुभावहरूलाई सहयोग गरिराख्नु भएको छ। भक्तहरू यसरी हिँडिराख्नु भएको छ। कोही यता दर्शन गर्नको लागि लाइनमा बस्न भने कोही
चाबेल गौशालाको यो दृश्य देख्न सक्नुहुन्छ तपाईहरुले। हेर्नुस्,
तिम्रो अलिकति लिएर आउँदो रहेछ जसले चाहिँ भरे युट्युबमा
यो भिड चाहिँ तपाईको चाबेल गौशालाको हो।
हाइवे रोड हो।
बिहानैदेखि यहाँ लाइन बसिराख्नु भएको छ श्रद्धालु भक्तजनहरू आज शिवरात्रिको अवसरमा।
हिँड्नको लागि
श्रुति विनोद कोर्से नाम गरेकी 14 सालकी बालिका हराएको हुनाले कसैले फेला पार्न भएमा यस खोज खबर शिविरमा ल्याइदिनु होला।
यता ठ्याक्क दर्शकवृन्द, यो गौशाला चोक हो। पशुपति छिर्ने चारैतिरको बाटोहरू भएको केन्द्रबिन्दु, जहाँबाट विभिन्न क्षेत्रहरू पुगिन्छ। यहाँको भिडभाड हेर्नुहोस्। सदा बाइकको जाम हुने, गाडीको जाम हुने ठाउँमा आज
मान्छेको जाम छ।
जहाँ पैदल यात्रुहरू हिँड्नको लागि सम्म खुल्ला ठाउँ छैन, पाइलामाथि पाइलाहरू मात्रै छन्। सम्पूर्ण शिव भक्तहरू हुनुहुन्छ होला उहाँहरू। कोही दर्शन गर्ने लाइनहरू अन्यत्र चारैतिर लाइनै लाइनहरू छन्। यो चाहिँ सर्वसाधारण मान्छेहरू हिँड्ने बाटोहरू हुन्। दर्शन गरेर फर्किसकेका व्यक्तिहरू फर्कने बाटोहरू हुन् यो।
हजुर।